नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला।
मेरो दाइ एकदम बुझ्ने हुनुहुन्छ। अब रिसाउनु भयो भने त्यही भाउजू रिसाउनु, भाउजू रिसाएर मलाई केही पनि फरक पर्दैन।
च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसनमा आउँछ हेर्न सक्नुहुनेछ। यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ। हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू, सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेको छौँ।
वाह भूपेन्द्र बाबु वाह।
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
पहिला पहिला यही भाउजू रिसाउले कि भनेर मेरो सेवामा अघि पछि खटिरहनुहुन्थ्यो। अहिले भाउजू रिसाउँदा केही फरक नपर्ने भएछ।
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला।
देवरहरू ठुलो भएपछि यस्तै हो।
च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
पहिला पहिला पो आफ्नो खुट्टामा उभिनु भएको थिएन, हाम्रो हातको हाम्रो साथको आवश्यकता पर्थ्यो।
आजको एपिसोड कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला, कस्तो लागिरहेको छ अनि बताउनुहोला।
अब त हामीले सबै भरिपूर्ण पारिदिएकै छौँ, किन चाहिन्थ्यो र हाम्रो साथ? अब म रिसाए तपाईँलाई के फरक पर्छ र, होइन?
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छौँ।
त्यस्तो होइन भाउजू, भुन्जुले म नजाँदाखेरि दाइ भाउजू रिसाउनुहुन्छ कि भनेर कुरा गर्दै थियो।
हरेक दिन जस्तो हरेक
त्यही प्रसङ्गमा मैले दाइ भाउजू रिसाउनुहुन्न, तिमी चिन्ता नगर भन्न मात्रै खोजेको हो, त्यसरी गलत नबुझिदिनुहोस्।
पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
ओ my गड, आफू चाहिँ गलत बोल्ने अनि मैले चाहिँ गलत नबुझिदिनु पर्ने। म मान्छे गलत, मेरो सोचै गलत, सबै कुरा पोजिटिभ थट हुने त तपाईँकै दाइ हुनुहुन्छ नि।
यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।
भगवान्, के आइलाग्यो क्या यो? यसरी नरिसाउ न, उसले त्यसो भन्न खोजेको होइन कि, कुरा बुझ्नु सक्ने प्रकार रिसाएर।
आजको भाग चाहिँ सुरु हुन लागिरहेको छ हैन, सुरु भइसकेको छ।
हो, त्यस्तो भन्न खोजेकै होइन। सबै कुरा भाउजू यस्तो उस्तो भनेको मेरो कानले सुनेको छैन।
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
मेरो लागि जुन जुन कुरा जसले नराम्रो भन्छ त्यो त तिमीलाई राम्रो लागिहाल्छ नि।
अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला।
भाउजू यसरी नरिसाउनुहोस् न दाइसँग। तपाईँहरू रिसाउनु होला भन्दा त म तपाईँहरू सँगसँगै काममा जान लागि तयार भइदियो।
च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसनमा आउँछ हेर्न सक्नुहुनेछ।
उहाँले त तिम्रो पढाइ बिग्रिन्छ, तिमी अहिले नजाऊ भनेर मलाई भन्न खोज्नु भएको मात्रै हो।
यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ।
तपाईँलाई त्यस्तो नराम्रो केही भन्नुभयो होइन उहाँले।
हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू, सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेको छौँ।
तपाईँहरू भनेको हाम्रो सबै थोक हो। अब तपाईँहरूले रिसाउनु भयो भने त बर्बाद भइहाल्छ नि है। यसरी नरिसाउनु न, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
ओ वाउ, कुरा मिलाउन कति सिपालु। अहिले कुरा सच्याउन लेख्नु साथै आइपुग्यो।
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
कसले मेरो लागि के सोध्छ, कसले पोजिटिभ सोचिरहेको छ, के भनिरहेको छ, त्यति बुझ्ने पनि कमन सेन्स छैन मेरो।
आजको भाग चाहिँ सुरु हुन लागिरहेको छ हैन, सुरु भइसकेको छ।
आफू जस्तै अनपढ भन्ठानिस् क्या हो? अरू दुनियाँ गवार गाउँलेहरूलाई फास्लाङ फुस्लुङ पारे जस्तै मलाई पनि फास्लाङ फुस्लुङ पार्न सकुला भन्ठानी के हो नि?
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई पनि subscribe गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र
Priya, mind your language, मुख सम्हालेर बोल।
तिम्रो भाइलाई बुहारीलाई भन न, don't order me, this is Priya.
नजिक रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। च्यानललाई Subscribe गरेर राख्नुभयो
I know.
दाइ भाउजू मलाई माफ गरिदिनुहोस्,
भने कतिखेर नोटिफिकेसनमा आउँछ हेर्न सक्नुहुनेछ। यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ।
मैले अन्जानमा गल्ती बोलेँ, सायद भाउजूलाई नराम्रो लाग्यो होला, तर मैले त्यो सोचेर बोलेको होइन भाउजू।
हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू, सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेको छौँ।
दाइ झगडा नगर्नुहोस्, बिन्ती छ। सायद जान लाग्नु भएको छ, यस्तो बेलामा झगडा गर्नु राम्रो होइन दाइ।
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
त्यही त नि, पिलिना जान लाग्नुभएको मान्छे,
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
मलाई त डरै लाग्छ। यसै त ट्याङ्कमा पुग्न पर्ने होला, फेरि पिलिन उडेर जाला।
आजको एपिसोड कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला, कस्तो कस्तो लागिरहेको छ अनि बताउनुहोला।
यसरी झडाएर बसेर पनि हुन्छ त? तपाईँहरू जस्तो बुझ्ने यति ठुलो हुनुभयो मान्छेलाई म जस्तोले त के भन्नु र।
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छौँ।
तर पनि मलाई तपाईँले यसरी झगडा गरिरहँदा, ठुल्ठुला स्वरमा बोलिरहँदा अलिक बाबुलाई के पर्ला मुना झैँलाई हो।
हरेक दिन जस्तो हरेक पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ।
यति सानो बाबुको अगाडि तपाईँहरूले यसरी सकेसम्म तपाईँहरू के हामी सबहरूले यसरी झगडा चाहिँ बच्चा अगाडि नगरेकै राम्रो हुन्छ है।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू हेर्नको लागि हामीलाई
सुन्यौ, बच्चा नभएको बुहारीलाई पनि बच्चाको अगाडि झगडा गर्नु हुँदैन भन्ने कुरा थाहा छ। तिमीलाई यति पनि थाहा छैन, यति पनि कमन सेन्स छैन तिम्रो।
हो, तिम्रै बुहारीलाई सबै कुरा थाहा छ।
सब्सक्राइब गरेर राख्नुहोला।
बच्चाको अगाडि के गर्नुपर्छ के गर्नु पर्दैन, बच्चाको आमालाई थाहा हुन्न। फ्यामिलीमा भएको कन्भर्सेसन, उसको अङ्कल कस्तो, उसको आन्टी कस्तो,